नमस्ते सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जीके विथ दीपक शाहमा। आज नेपालको इतिहास अन्तर्गत एकीकरण अभियानको बारेमा पढ्नेछौँ। योभन्दा अगाडि पृथ्वीनारायण शाहको जीवनीको बारेमा मैले भनिसकेको छु डिटेलमा, त्यो भिडियो हेर्नुहोस् है। किनभने एकीकरणको पिता भनेर कसलाई चिनिन्छन् त? पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाहले नै एकीकरण अभियान अगाडि बढाएको है। अब पृथ्वीनारायण शाहको मनमा कसरी आयो त यो एकीकरण गर्नुपर्छ, यसरी छरिएर बसेर रहेको राज्यहरूलाई एकीकृत गर्नुपर्छ भनेर त्यो मनमा कसरी आयो त, त्यसको विचार कसरी आयो त, पहिले त्यसको बारेमा बुझौँ है। पृथ्वीनारायण शाह गोर्खाको अन्तिम शाहवंशीय राजा, 10औं नम्बरको शाहवंशीय राजा है। 1799 चैत्र 25 गते 20 वर्षको उमेरमा गोर्खामा अन्तिम शाहवंशीय राजाको रूपमा पृथ्वीनारायण शाह राजा भए, नरभूपाल शाहको निधन भइसकेपछि है। त्यतिखेर गोर्खा एकदम आर्थिक तथा भौगोलिक दृष्टिकोणले एकदम विपन्न, एकदम कमजोर राज्य थियो। त्यतिखेर पृथ्वीनारायण शाहले के रियलाइज गरे त, यदि यो सानो सानो राज्यहरूलाई एकीकृत गर्यो भने गोर्खाको आर्थिक तथा भौगोलिक अवस्थामा धेरै सुधार हुन्छ र गोर्खा शक्तिशाली राज्यको रूपमा स्थापित हुन्छ भनेर एउटा त्यो रिजन। अर्को रिजन के थियो त एकीकरण गर्नुको, दक्षिण भारततिर ब्रिटिस इस्ट इन्डिया कम्पनीको नामबाट अंग्रेजहरूको आगमन भइसकेको थियो है। त्यतिखेर पृथ्वीनारायण शाहले के रियलाइज गरे त, यदि यसरी राज्यहरू छरिएर सानो सानो रूपमा रह्यो भने शत्रु राज्यले जतिखेर पनि आक्रमण गरेर मजाले सजिलै जितेर लान सक्छ, तर यिनीहरूलाई एकीकृत गरेर राख्यो भने, एक ढिक्को बनाएर राख्यो भने यत्तिकै कसैले पनि जित्न सक्दैन है। त्यो पनि एउटा रिजन थियो एकीकरण अभियानको। त्यसपछि पृथ्वीनारायण शाह एकीकरण अभियानलाई अब अगाडि बढाउने भनेर एकीकरण अभियानलाई अगाडि बढाए है। र अर्को एउटा रिजन के थियो त, पृथ्वीनारायण शाह त्यही पृष्ठभूमिमा पनि हुर्केको थियो है। 1794मा पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाहले गोर्खाको आर्थिक र भौगोलिक अवस्थालाई सुधार्नको लागि नुवाकोटमाथि आक्रमण गरेको थियो। त्यतिखेर पृथ्वीनारायण शाह 14 वर्षको उमेरको थियो है। तर त्यतिखेर हार बेहोर्नु परेको थियो, नरभूपाल शाह हारे। त्यही पृष्ठभूमिमा पृथ्वीनारायण शाह पनि हुर्केको थियो। अब पृथ्वीनारायण शाह एकीकरण अभियान गर्ने त हो, तर कहाँदेखि स्टार्ट गर्ने हो त? नुवाकोटदेखि नै गर्ने हो भनेर विचार गरे। किन त नुवाकोटमाथि नै सुरुमा किन आक्रमण गर्नु परेको थियो त? एक त नजिक थियो, अर्को नुवाकोटको व्यापारिक सम्बन्ध तिब्बतसँग थियो, अर्को मेन रिजन के त नुवाकोटको जग्गाहरू खेतीयोग्य जग्गाहरू थियो है, त्यो रिजन थियो। अनि त्यही रिजनले पृथ्वीनारायण शाहले सन भन्दैछु विक्रम सम्वत 1800मा नुवाकोटमाथि के गरे त आक्रमण। विक्रम सम्वत 1800मा नुवाकोटमाथि के गरे त आक्रमण। नुवाकोटमाथि पहिलो आक्रमण। नुवाकोटमाथि पहिलो आक्रमण तर असफल भयो है। पृथ्वीनारायण शाह के भयो त असफल भयो, असफल भयो। 1799 चैत्र 25मा राजा भयो। राजा भइसकेपछि विक्रम सम्वत 1800मा गुरु महेश्वर पन्त र विराज थापा मगरको नेतृत्वमा 1000 जना सेनाहरू कहाँ पठाए त नुवाकोट आक्रमण गर्नलाई, तर हार बेहोर्नु पर्यो। किन नुवाकोटमा त्यतिखेर काजी को थियो त जयन्त राणा मगर। नुवाकोटको काजी को थियो त जयन्त राणा मगर। जयन्त राणा मगर एक समयमा गोर्खाकै काजी थियो है। जयन्त राणा मगर एक समयमा गोर्खामै थियो। जब नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेको थियो त्यतिखेर महेश्वर पन्त र जयन्त राणा मगरको नेतृत्वमा सेनाहरू नुवाकोट पठाएको थियो है। त्यसपछि त्यो युद्धमा हारिसकेपछि जयन्त राणा मगर आफ्नो ज्यान गोर्खामा सुरक्षित छैन भनेर गद्दारी गर्दै गोर्खा राज्यमाथि गद्दारी गर्दै कसको सेनामा कसको पक्षमा गए त नुवाकोटको पक्षमा गए। जयन्त राणा मगरलाई सबै कुराहरू थाहा थियो गोर्खाको बारेमा, आन्तरिक कुराहरू सबै थाहा थियो। र कान्तिपुरको राजा जयप्रकाश मल्लको नेतृत्वमा काजी कसलाई बनाएको थियो त नुवाकोटमा जयन्त राणा मगर है। त्यसपछि पृथ्वीनारायण शाह हारे। हारिसकेपछि पृथ्वीनारायण शाह कतातिर गए त काशीतिर, विदेशतिर। विदेश भनेको आफ्नै ससुराली बनारस। पृथ्वीनारायण शाहको एउटा ससुराली मकवानपुर, अर्को ससुराली कहाँ थियो त बनारसमा। त्यहाँ गइसकेपछि नजिकको राजाहरूले के रियलाइज गरे त पृथ्वीनारायण शाह हार्यो, बिलक्यो, पृथ्वीनारायण शाह पागल भयो, त्यही भएर विदेशतिर गयो। तर पृथ्वीनारायण शाह त्यो नीतिले गएको थिएन है। पृथ्वीनारायण शाहको भित्री नीति अर्कै थियो।
पृथ्वीनारायण शाह त्यहाँ गइसकेपछि सर्वप्रथम के गर्यो त? आफ्नो गोत्र परिवर्तन गर्यो। भारद्वाज गोत्र थियो है, काशीमा गएर काश्यप गोत्र धारण गरे, किनभने युद्धको समयमा भोलि आफ्नै गोत्रको सेनाहरू मर्यो भने राजालाई पाप लाग्छ भनेर गोत्र परिवर्तन गरे, काश्यप गोत्र धारण गरे है। र अर्को पृथ्वीनारायण शाहले के रियलाइज गरे त? युद्ध यतिकै जित्न सकिँदैन है, युद्ध यतिकै जित्न सकिँदैन, सैनिकहरूलाई ट्रेनिङ चाहिन्छ, सैनिकहरूलाई आधुनिक हात हतियार चाहिन्छ र सेनाको कमान्डर जहिले पनि एकजना हुनु पर्यो। यदि दुईजना भयो भने यहाँ सेनाको कमान्डर कतिजना थियो त? जब पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गर्नको लागि सेना परिचालन गरेको थियो त्यतिखेर सेनाको कमान्डर दुईजना थियो, एउटा विराज थापा मगर गोर्खाको तर्फबाट है, विराज थापा मगर, र अर्को को थियो त? महेश्वर पन्त, महेश्वर पन्त। यिनीहरूको आपसी समन्वय नमिलेर के भयो त? हार्नु पर्यो है। अब दुईवटा मेन पावरफुल पदमा भयो भने दुईटैको कुरा मिल्दैन, उसले उसको कुरा मान्दैन, उसले उसको कुरा मान्दैन है, किनभने दुईटै एउटै लेभलमा छ, मान्यो भने म त्योभन्दा तल हुन्छु भनेर के त दुईटैको समन्वय नमिलेपछि नुवाकोटमाथि पहिलो आक्रमण हार बेहोर्नु परेको थियो है। अहिले पनि तपाईहरुलाई थाहा होला, प्रधान सेनापति आइजिपी ठुलो सर्वोच्च पदमा जहिले पनि एकजनालाई राख्छ है। यदि दुईजना समान पावरमा भयो भने दुईटैको समन्वय मिल्दैन है। उसले भन्छ यताबाट आक्रमण गर्नुस्, म किन गर्नु, तपाई गर्नुस् भनेर के त उल्टै उसलाई थर्काउँछ भनेर दुईटैको समन्वय मिल्दैन यदि दुईटै पावरफुल पदमा भयो भने। जहिले पनि पावरफुल पदमा एकजनालाई राख्नुपर्छ, त्यो पनि पृथ्वीनारायण शाहले रियलाइज गरिसकेका थिए है। त्यसपछि भारतबाट तीनवटा सेनाहरूलाई ट्रेनिङ दिने प्रशिक्षकहरू ल्याए र आफ्नो ससुरालीबाट पैसाहरू कलेक्ट गरेर आधुनिक हात हतियारहरू पनि कलेक्ट गरेर ल्याए, कहाँ त? गोर्खा। त्यो गरिसकेपछि सेनालाई ट्रेनिङ दिए र आधुनिक हात हतियारहरू पनि चलाउन सिकाए र आउने बित्तिकै सेनाको कमान्डर कसलाई बनाइदियो त? काजी भन्ने पद कसलाई दियो त? कालु पाण्डेलाई। कालु पाण्डेलाई काजी बनायो है। काजी बनाइसकेपछि त्यसपछि पृथ्वीनारायण शाह पुरै प्रिपेयर भएर त्यसपछि फेरि नुवाकोटमाथि के गरे त? आक्रमण गरे। कहिले त? दोस्रो पटक विक्रम सम्वत 1801 असोज कति गते त? असोज 15 गते, 15 गते नुवाकोटमाथि दोस्रो आक्रमण, नुवाकोटमाथि दोस्रो आक्रमण, दोस्रो आक्रमण। र यो पल्ट के भयो त? विजय भयो। नुवाकोट कहिले विजय भयो त? 1801 असोज 15 गते। त्यतिखेर जयन्त राणा आफ्नो छोरा शङ्ख राणालाई है, शङ्खमणि राणालाई सेनाको कमान्डर बनाएर आफू कहाँ गएको थियो त? कान्तिपुर, जयप्रकाश मल्लको दरबार, जयप्रकाश मल्लसँग सहयोग माग्न, फेरि गोर्खालीहरूले आक्रमण गर्छ भनेर सहयोग माग्न गयो। त्यही मौका छोप्दै पृथ्वीनारायण शाह र काजी कालु पाण्डेको नेतृत्वमा बिहान 5 बजेको समयमा है, झिसमिसे उज्यालोमा नुवाकोटमाथि तीनतिरबाट आक्रमण गरे। सेनाहरू त्यति प्रिपेयर पनि थिएन नुवाकोटको है। अब बिहान झिसमिसे उज्यालोमा सबै कहाँ तयारी अवस्थामा बस्छ। त्यसपछि मजाले सजिलै दोस्रो पटकको आक्रमणमा नुवाकोटमाथि विजय भयो र जयन्त राणा मगरको छोरा शङ्ख मणि राणालाई मारे। मारिसकेपछि नुवाकोटमाथि विजय। त्यसपछि पृथ्वीनारायण शाहले एकीकरण अभियानमा सबैभन्दा पहिले गाभिएको राज्य सोध्यो भने कुन त? नुवाकोट। सबैभन्दा पहिले गाभिएको राज्य नुवाकोट। नुवाकोटमाथि विजय गरिसकेपछि यो कुरा जयन्त राणा मगरले थाहा पाए। जयन्त राणा मगर आफ्नो छोराको मृत्युको समाचार सुनिसकेपछि शोकमा थिए र भागेर कहाँ पुगे त? बेलकोटमा। पृथ्वीनारायण शाहले तुरुन्त विक्रम सम्वत 1803 मा बेलकोटमाथि आक्रमण गरे। बेलकोटमाथि आक्रमण गरेर जयन्त राणालाई समातेर है छाला काटेर निर्दय तरिकाले मृत्युदण्ड दियो है। विक्रम सम्वत 1803 मा बेलकोटमाथि आक्रमण, बेलकोटमाथि आक्रमण र जयन्त राणा मगरलाई समातेर छाला काटेर है एकदम निर्दयी तरिकाले तडपाएर मारेको थियो, किनभने गद्दारी गरेको थियो। यो जयन्त राणा मगर एक समयमा गोर्खाकै सैनिक थियो, उता गएर मिल्यो नुवाकोटमा गद्दार थियो है, त्यसलाई मार्नु उचित नै थियो, किनभने देशकै विरुद्धमा गोर्खा राज्यको गद्दार भनेर कसलाई चिनिन्थ्यो त? जयन्त राणा मगर है। बेलकोटमाथि आक्रमण र विजय भयो। विजय भइसकेपछि जयन्त राणालाई समातेर छाला काटेर मृत्युदण्ड दिए है। त्यसपछि पृथ्वीनारायण शाहको मेन लोभ के थियो त? जसरी भए पनि उपत्यका जित्ने, कान्तिपुर, पाटन, भादगाउँ जित्ने। किनभने जब उपत्यका भ्रमण गर्न गएको थियो त्यतिखेर उपत्यकालाई देखेर पृथ्वीनारायण शाह एकदम ललायित भइसकेका थिए है, एकदम लोभ लागिसकेको थियो। र एकीकरण अभियानमा उपत्यका पनि के त परिरहेको थियो। उपत्यका भनेको उपत्यकालाई नेपाल भनेर चिनिन्थ्यो है, नेपाल उपत्यका भनेर। त्यसपछि पृथ्वीनारायण शाह उपत्यकाको साइड साइड राज्यहरूमा आक्रमण गर्न थाले र तिनीहरूलाई आफ्नो अधीनमा जित्दै आफ्नो अधीनमा ल्याउन थाले, ताकि भोलि गएर उपत्यकाको वरपर जितेर उपत्यका चारैतिरबाट नाकाबन्दी लगाएर उपत्यकाको आर्थिक अवस्थालाई एकदम ध्वस्त पारिदिन्छु र तिनीहरू कमजोर भएर आफै आत्मसमर्पण गरिदिन्छ भनेर त्यो लोभले उपत्यकाको वरपरको राज्यहरूमाथि आक्रमण गर्यो। त्यसपछि विक्रम सम्वत उता माथि जाँदै गइरहेछ है, तपाईँहरू टिप्दै जानुहोस्। 1800 कहिले त विक्रम सम्वत 1811 सम्म, विक्रम सम्वत 1811 सम्म पृथ्वीनारायण शाहले नलदुम, दहचोक र महादेव पोखरी जस्ता राज्यहरूमाथि विजय जिते। नलदुम, दहचोक, महादेव पोखरी जस्ता राज्यहरू जिते है। नलदुम भनेको ललितपुर र तनहुँको मुख्य व्यापारिक केन्द्र, त्यो पनि जित्यो। दहचोक भनेको काभ्रेतिर, त्यो पनि जित्यो। महादेव पोखरी भनेको नगरकोटतिर। उपत्यकाको चारैतिरबाट के त सानो सानो राज्यहरूलाई, it means उपत्यकासँग सम्बन्ध राख्ने राज्यहरूमाथि आक्रमण गर्दै पृथ्वीनारायण शाह तिनीहरूलाई जिते है। जितिसकेपछि अब पृथ्वीनारायण शाह पुरै चर्चित हुन थाले, पुरै फेमस, प्रख्यात। अब त्यति बेलासम्म पृथ्वीनारायण शाहलाई नचिन्ने कोही थिएन है। त्यसपछि पृथ्वीनारायण शाहमाथि घमण्ड पनि आइसकेको थियो। अब यही जोस छ, अब यही जागर छ, अब उपत्यकामाथि आक्रमण गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले निर्णय पनि गरे। तर उपत्यकालाई जित्नुभन्दा अगाडि मुख्य तगाडको रूपमा के थियो त? किर्तिपुर। किर्तिपुर नजितिकन उपत्यकालाई जित्न सकिँदैन भनेर अब किर्तिपुरमाथि आक्रमण गर्ने भनेर निधो गरे। त्यो निधो गरिसकेपछि त्यतिखेर काजी कालु पाण्डेले पृथ्वीनारायण शाहलाई सम्झाए, अहिले उचित समय छैन है, अहिले चाहिँ आक्रमण नगरौँ, अहिले म आफ्नो सैनिकहरूको मद्दतबाट, आफ्नो जासुसहरूको मद्दतबाट के थाहा पाए त हाम्रो डरले कीर्तिपुरियाहरूले कान्तिपुर, पाटन, भादगाउँबाट पनि सेनाहरू ल्याएर जम्मा गरेर राखेको छ, अहिले उचित समय छैन। तर पृथ्वीनारायण शाह उल्टै काजी कालु पाण्डेलाई कायरको संज्ञा दियो है, कि अब तिमीसँग त्यस्तो कुरा रहेन, पहिले जस्तो थियो त्यस्तो छैन, अब डरपोक भइसक्यो है। त्यो सानोतिनो राज्यहरू डराउँछ, हामीहरू जस्तो शक्तिशाली राज्यहरू डराउनु हुँदैन किर्तिपुरियासँग भनेर उल्टै काजी कालु पाण्डेलाई कायरको संज्ञा दियो है। त्यसपछि अब देशको लागि त्यति गरिसकेपछि, पृथ्वीनारायण शाहको लागि त्यति गरिसकेपछि, त्यस्तो कायरको संज्ञा पाइसकेपछि इगो हट भयो। इगो हट हुने बित्तिकै काजी कालु पाण्डेले के भने त, म कायर छुइनँ, ल जुम त्यसो भए आक्रमण गर्न है। आफू कायर छुइनँ भनेर प्रुभ गर्नको लागि राजालाई के भने त, ल जुम। त्यतिखेर पृथ्वीनारायण शाहले के भनेको थियो त, भाइ सूर्यप्रताप मानिसकेको छ, गुरु गोरेश्वर पन्त मानिसकेको छ, काजी कालु पाण्डे तिमी किन डराउँछौ? त्यो डराउनु हुँदैन, त्यो सानोतिनो राज्यहरू डराउने हो, हामी जस्तो ठुलो राज्यहरू डराउँदैन, किनभने पृथ्वीनारायण शाहमा त्यो जोस, त्यो घमण्ड आइसकेको थियो है। त्यसपछि ल ठिक छ, अब किर्तिपुरमाथि आक्रमण गर्ने भनेर किर्तिपुरमाथि आक्रमण गर्न तयारी गर्यो र किर्तिपुरमाथि आक्रमण गर्न गयो। कहिले गयो त? विक्रम सम्वत, अब यसमा दुईवटा मितिहरू इतिहासकारहरूले सार्वजनिक गरेको छ। विक्रम सम्वत 1814 भाद्र 9 है। यदि भाद्र 9 छैन भने अनि मात्रै ज्येष्ठ 19 है, धेरै इतिहासकारहरूले ज्येष्ठ 19 पनि भनिएको छ। भाद्र 9 मा के भयो त? किर्तिपुरमाथि पहिलो आक्रमण, किर्तिपुरमाथि के भयो त? पहिलो आक्रमण, पहिलो आक्रमण, किर्तिपुरमाथि पहिलो आक्रमण भयो र असफल भयो। असफल मात्रै होइन, एकदम नराम्रो तरिकाले हार भएको थियो, असफल।
यतिखेर पृथ्वीनारायण शाह 1200 सैनिकहरूलाई लिएर कीर्तिपुरमाथि आक्रमण गर्न गएको थियो है। त्यतिखेर कीर्तिपुरको एउटा मुख्य नाका गोपुर किल्ला भन्ने नाका थियो र कीर्तिपुरमा राजा को थियो त? धनवन्त काजी, सरी राजा चाहिँ ज्ञान प्रजा, काजी चाहिँ को थियो त? धनवन्त काजी। तिनीहरू एकदम योग्य, एकदम कुशल व्यक्तिहरू थिए। र त्यतिखेर काजी कालु पाण्डेले भनी पनि रहेथ्यो है, त्यहाँको राजा एकदम राम्रो छ, कुशल छ, योग्य छ र काजी पनि एकदम शक्तिशाली छ भनेर अहिले आक्रमण नगरौँ। तर पनि पृथ्वीनारायण शाहले काजी कालु पाण्डेलाई कायरको संज्ञा दिँदा इगो हट हुँदा गए यिनीहरू के त आक्रमण गर्न, अब मर्छु कि मार्छु भनेर काजी कालु पाण्डे पनि गए। त्यसपछि त्यहाँ काल भैरवको मन्दिरमा बालबालिकाहरू यी गोर्खालीहरू आउँदैछ आक्रमण गर्न भनेर पुरै हल्ला गरे है। हल्ला गरिसकेपछि सबै कीर्तिपुरियाहरू गोपुर किल्लामा तैनात भए। सैनिकहरू, बालबालिकाहरू, महिलाहरू सबै कहाँ तैनात भए त? गोपुर किल्लामा। अब युद्ध हुनेवाला छ, कुनै व्यक्ति आएर आक्रमण गरिरहेछ, त्यतिखेर त सुतेर त हुँदैन नि, सबै जम्मा हुनु पर्यो। सबै जम्मा भए। अब जम्मा भइसकेपछि यहाँ चाहिँ काजी कालु पाण्डेको आकलन सही निस्कियो है। साँच्चीकै त्यहाँ कान्तिपुर, पाटन, भादगाउँबाट सेनाहरू तैनात गरेर राखेको थियो। जम्मा 4000 सैनिकहरू त्यहाँ थियो। कीर्तिपुरीहरूको पपुलेसन त्यही 1200 1300 मात्र, तर सैनिकहरू 4000 सैनिकहरू तैनात थियो। अब कहाँ 1200 कहाँ 4000, सजिलो छ त? छैन नि। त्यो पनि ओकालोमा तिनीहरू, ओह्रालोमा पृथ्वीनारायण शाहहरू है। प्रायः जसो उकालोमा जो हुन्छ तिनीहरूको जित्ने चान्स बढी हुन्छ, किनभने तिनीहरूले बाण चलाउँदा, तीर चलाउँदा, गुलेलीले हान्दा धेरै परसम्म जान्छ र धेरै इफेक्टिभ तरिकाले जान्छ। जस्तै कोही माथिमा छ र तलमा छ, अब तलबाट ढुङ्गा फ्याल्नुहोस् र माथिबाट फ्याल्नुहोस्, कसको बढी प्रभाव हुन्छ त? माथिबाट फ्याल्नेको हो। त्यसपछि के भयो त? त्यहाँ पहिले सुरुमा भनाभनी स्टार्ट भयो है। ज्ञान प्रजाले पृथ्वीनारायण शाहलाई के भन्यो त? पृथ्वीनारायण शाह सेना लिएर आएको छ, ल ठिक छ है, फिर्ता गइहाल, केही गर्दिन, मार्दिन। तर पृथ्वीनारायण शाह अब मर्छु कि मार्छु भनेर उल्टै ज्ञान प्रजालाई के भनेर थर्काए त? आत्मसमर्पण गर्नु, सजिलो मृत्युदण्ड दिन्छु रे, मार्न त मार्छु तर सजिलो तरिकाले मार्छु, तडपाएर मार्दिन। अब त्यहाँ चाहिँ कुरा मिल्ने वातावरण नै भएन। अब नभएपछि के भयो त? युद्ध भइसकेपछि 4000 1200 सक्छ त? सक्दैन, फेरि दुइटै नेपालीहरू, it means छिमेकीहरू नै। त्यसपछि के भयो त? लगभग 400 जना गोर्खालीहरूलाई मुला काटे जस्तै काटे है कीर्तिपुरियाहरूले। र त्यही युद्धमा, युद्ध गरिरहेकै क्रममा काजी कालु पाण्डेलाई पनि गोली हानेर मारे। अब सेनाकै कमान्डर मारिसकेपछि अब 800 जना जति सैनिकहरू बचेको थियो तिनीहरू घाइते भइसकेका थिए है, तिनीहरू घाइते भइसकेका थिए। पृथ्वीनारायण शाह पनि घाइते भइसकेका थिए, त्यसका भाइहरू पनि घाइते भइसकेका थिए है। त्यसपछि अब चाहिँ जित्न सकिँदैन भनेर पृथ्वीनारायण शाहहरू अब सेरेन्डर, समर्पण गरे है। समर्पण गरिसकेपछि अब त्यहाँ बार्गेनिङ हुन थाल्यो, अब राजालाई मार्ने कि छोडिदिने, पृथ्वीनारायण शाहलाई मार्ने कि छोडिदिने। तर त्यहाँको राजा ज्ञान प्रजाले के भन्यो त? राजालाई मार्नु हुँदैन, पाप लाग्छ भनेर छोडिदिउँ, योपल्ट एक चान्स दिइहालौँ, गइहाल्छ यिनीहरू भनेर। त्यसपछि पृथ्वीनारायण शाहलाई के भन्यो त? अब कीर्तिपुरतिर भुलेर पनि आँखा नलाउनुहोस् है, जानुस्, अब जतिजना जीवित छ, जतिजना घाइते छ सबैलाई लिएर जानुस्। त्यसपछि पृथ्वीनारायण शाह घाइते आफ्नो सैनिकहरूलाई लिएर, अब धेरै पुस्तकहरूमा के पनि भनिएको छ त पृथ्वीनारायण शाहलाई बोरामा बाँधेर राखेको थियो, अनि त्यसपछि त्यसरी नै पठायो है। अब त्यो सब कुराहरू आफ्नो ठाउँमा छ, यसरी बुझ्नु पर्यो। त्यसपछि कीर्तिपुरको युद्धमा, पहिलो युद्धमा एकदम ठुलो हार भएको थियो र क्वेसन सोधिन्छ काजी कालु पाण्डेको निधन कुन युद्धमा भएको थियो त? कीर्तिपुरको पहिलो आक्रमणमा। त्यसपछि काजी कालु पाण्डेको शव लिएर पनि आयो। लिएर आइसकेपछि पृथ्वीनारायण शाह सबैको अन्तिम संस्कार गरिसकेपछि पुरै शोकमा गए, पुरै निराश भयो है। त्यसपछि पृथ्वीनारायण शाहले बीचमा रियलाइज पनि गरे, अब यो एकीकरण अभियानलाई अगाडि बढाउन सकिँदैन, किनभने अहिलेसम्म जति जस जति मान कीर्ति कमाएको थियो त्यो सबै एउटै युद्धमा ध्वस्त, एउटै युद्धमा माटोमा मिल्यो है। त्यो मिलिसकेपछि अब पृथ्वीनारायण शाह अब सकिँदैन एकीकरण अभियानलाई बढाउन, अब क्विट गर्नुपर्छ भनेर के त त्योसम्म सोचिसकेको थियो। तर पृथ्वीनारायण शाहको गुरु गोरेश्वर पन्तले के भने त, युद्ध भनेको जित र हारकै खेल हो, निराश हुनु पर्दैन, यस्तो महान सोच लिएर अगाडि बढेको छ, बीचमा यस्तो यस्तो कुराहरू हुन्छ, अब चाहिँ त्यो कुराहरूलाई बिर्सेर अब फेरि सेनालाई रिभाइभ गर्नेतिर फोकस गर।
फेरि सेनालाई रिभाइभ गर्नेतिर फोकस गर। त्यसपछि फेरि पृथ्वीनारायण शाह जोसिएर फेरि आफ्नो सेनाहरूलाई रिभाइभ गर्न थाले। सेनाहरू जुन सेनाहरू विघटन यताउति भइसकेको थियो, निराश भइसकेको थियो, डिमोटिभ भइसकेको थियो, तिनीहरूलाई फेरि पुनर्स्थापना, पुनर्के त फेरि रिभाइभ गर्न प्रयास गरे। कसले त? पृथ्वीनारायण शाह। र त्यतिखेर पृथ्वीनारायण शाहको सेनामा खासै कोही जान मानिरहेको थिएन है युवाहरू, किन पृथ्वीनारायण शाह लगातार युद्ध गरेको गरिरहेको थियो, को मर्न जान्छ, नजिकको राज्यहरूबाट आउन छोड्यो है। अब पृथ्वीनारायण शाहकै आफ्नै राज्यहरू थियो, त्यसबाट आउँथ्यो, तर अरू अरू सेनाहरू आउन छोडे है। त्यसपछि पृथ्वीनारायण शाह एकदम दिमाग लगाए। त्यसपछि दुईवटा प्रथा ल्याए, एउटा खानगी प्रथा र एउटा मरमट प्रथा। खानगी प्रथा भनेको यदि पृथ्वीनारायण शाहको सेनामा कोही भर्ती हुन खोजिरहेछ भने राज्यले त्यसलाई के त आर्थिक सहयोग दिने, त्यो आर्थिक सहयोग पैसा पनि, जग्गा जमिन पनि, अनाज पनि हुन सक्ने है। एउटा त्यो प्रथा खानगी प्रथा। अर्को मरमट प्रथा भनेको यदि युद्ध गर्दा गर्दै मरिसक्यो भने, मरियो भने भोलि गएर त्यसको परिवारको सम्पूर्ण जिम्मा, सम्पूर्ण व्यवस्था राज्यले लिने र त्यसको परिवारलाई मासिक भत्ता दिने हो। त्यो दुईवटा नीतिको मार्फत, त्यो दुईवटा प्रथाको मार्फत, त्यो दुईवटा लोभ देखाएर पृथ्वीनारायण शाहले फेरि सेनाहरूलाई रिभाइभ गरे। फेरि पृथ्वीनारायण शाहको सेनामा युवाहरू भर्ती भयो। त्यो भर्ती भइसकेपछि अब पृथ्वीनारायण शाह किर्तिपुरलाई कसरी जित्ने हो त? यतातिरबाट उत्तरतिरबाट पुरै नाकाबन्दी लगाइसके है, र उपत्यका चाहिँ यता, किर्तिपुर चाहिँ यता, यतातिर नाकाबन्दी लाउँदा पनि केही टेर पसर लागेन है, किनभने यता दक्षिणतिरबाट उत्तरतिरबाट पुरै नाकाबन्दी लाउँदा पनि किर्तिपुरलाई केही असर भएन, किनभने दक्षिणतिरबाट मकवानपुरको बाटो हुँदै किर्तिपुरियाहरूले मजाले आफ्नो बिजनेस व्यापारहरू गरिरहेको थियो। त्यसपछि पृथ्वीनारायण शाहले आफ्नै ससुराली पत्र पठायो है मकवानपुर, जहाँ राजा को थियो त? पृथ्वीनारायण शाहको जेठान इन्द्रकुमारी सेनको दाई दिगबन्धन सेन। मकवानपुरको राजा को थियो भनेर सोध्यो भने दिगबन्धन सेन है। एकीकरण अभियानमा मकवानपुरको राजा को थियो त? दिगबन्धन सेन। पृथ्वीनारायण शाह दिगबन्धन सेनलाई के आग्रह गरे त? अब उताबाट पनि नाकाबन्दी लाउनुस्, मलाई जसरी भए पनि किर्तिपुर जित्नु छ है। तर दिगबन्धन सेन मानेन, किनभने दिगबन्धन सेन र पृथ्वीनारायण शाहको सम्बन्ध राम्रो थिएन, मनमुटाव थियो है यिनीहरूको। त्यसपछि दिगबन्धन सेनले के भने त, म मरिगए पनि यताबाट नाकाबन्दी लाउँदिनँ, बरु तपाईँले यताबाट जुन नाकाबन्दी लाउनु भएको छ त्यो तुरुन्त हटाउनुहोस्, नभए हामीहरू आक्रमण गर्छु भनेर के त उल्टै पृथ्वीनारायण शाहलाई फर्काए। त्यसपछि पृथ्वीनारायण शाहको तगाडको रूपमा और रिसको रूपमा आफ्नै ससुराली पर्यो है। त्यसपछि पृथ्वीनारायण शाह आफ्नो ससुरालीलाई पनि छोडेन। त्यसपछि अब जसरी भए पनि पृथ्वीनारायण शाहलाई एकीकरण अभियान अगाडि बढाउनु थियो, जित्नु थियो किर्तिपुर। त्यसपछि विक्रम सम्वत है, कहिले त 1819 भाद्र 9 गते मकवानपुरमाथि आक्रमण, मकवानपुरमाथि आक्रमण, मकवानपुरमाथि आक्रमण र विजय भयो, विजय। त्यसपछि दिगबन्धन सेन भागेर हरिहरपुर गढी पुगेको थियो, नजिकै राज्य हरिहरपुर गढी। त्यसपछि पृथ्वीनारायण शाहले फेरि विक्रम सम्वत 1819 असोज 22 गते, असोज 22 गते के गर्यो त? हरिहरपुर गढीमाथि आक्रमण, हरिहरपुर गढीमाथि, हरिहरपुर गढीमाथि आक्रमण, आक्रमण र यो पल्ट के भयो त? विजय। विजय भइसकेपछि दिगबन्धन सेन भागेर कहाँ पुगे त? नजिकै अर्को एउटा भारतको राज्य बङ्गाल, जुन अहिले वेस्ट बङ्गालमा छ, त्यहाँ बङ्गालको नवाब मीरा कासिमको दरबार पुगे। मीरा कासिम त्यतिखेर अङ्ग्रेजहरूसँग वेस्ट बङ्गालबाट एक्लै लडिरहेको थियो है। ठुलो सैनिक के भन्छ मीरा कासिमसँग थियो। त्यसपछि दिगबन्धन सेन भागेर मीरा कासिमको घरमा दरबारमा पुग्दा मीरा कासिमलाई के भनेर सहयोग मागे त? म मकवानपुरको राजा, मलाई पृथ्वीनारायण शाहले यी गोर्खालीहरूले यसरी यसरी विस्थापित गरिसकेका छन्, म पुनः मकवानपुर र हरिहरपुर गढीको राजा हुन चाहन्छु, मलाई सहयोग गर्नुहोस् भनेर कोसँग सहयोग मागे त? मीरा कासिमसँग है। मीरा कासिमसँग सहयोग मागिसकेपछि मीरा कासिमले पनि के भने त? ल ठिक छ, सहयोग अहिले गरौँ, अहिले सहयोग गर्छु है। पछि मीरा कासिमले के सोचेको थियो त?
अहिले दिगबन्धन सेनलाई सहयोग गरेर फेरि मकवानपुर र हरिहरपुर गढीको राजा बनाउँछु र राजा बनाइसकेपछि म अहिले अङ्ग्रेजहरूसँग एक्लै लडिरहेछु, पछि यसको सहयोगबाट अङ्ग्रेजहरूसँग लड्छु है भनेर यिनीहरूबाट पनि हेल्प मिल्छ भनेर त्यो स्वार्थले गुर्गिन खाँको नेतृत्वमा सेनाहरू पठाए। कसलाई सहयोग गर्न भनेर त दिगबन्धन सेनलाई, पृथ्वीनारायण शाहको जेठानलाई, र पृथ्वीनारायण शाहलाई मार्नको लागि के त सेनाहरू पठाए। त्यसपछि पृथ्वीनारायण शाह आफ्नो सम्पूर्ण छरिएर रहेको सेनाहरूलाई कहाँ बोलाए त हरिहरपुर गढी। हरिहरपुर गढी बोलाइसकेपछि संयुक्त तरिकाले दिगबन्धन सेनको सपोर्टमा गुर्गिन खाँको नेतृत्वमा जुन सेनाहरू आएको थियो पुरै बल प्रयोग गरेर के गरे त युद्ध गरे। युद्ध गरिसकेपछि त्यसपछि के भयो त विक्रम सम्वत 1819 पौष 27 गते, पृथ्वीनारायण शाहकै जन्ममितिको दिन है, पौष 27 गते मीरा कासिम अभियान भयो। मीरा कासिम अभियान, यो मीरा कासिम अभियान भनेको दिगबन्धन सेनलाई मीरा कासिमको नेतृत्वमा आएको, it means Mira कासिमले सञ्चालन परिचालन गरेको सैनिकको कमान्डर गुर्गिन खाँको नेतृत्वमा आएको सेनाहरूसँगको युद्धलाई के भनिन्छ त मीरा कासिम अभियान, जसमा दिगबन्धन सेन समातिए, पृथ्वीनारायण शाहको जित भयो। गुर्गिन खाँलाई पनि मार्नै आँटेको थियो, तर गुर्गिन खाँ जङ्गलको बाटो हुँदै आफ्नो ज्यान जोगाउँदै बङ्गाल भागे र तिनीहरूले ल्याएको हात हतियारहरू खोसेर पृथ्वीनारायण शाह झन अझै के भयो त शक्तिशाली भयो। त्यसपछि पृथ्वीनारायण शाह फेरि के त चर्चित हुन थाले र फेरि पावरमा आउन थाले। र अब त्यसपछि के भयो त पृथ्वीनारायण शाहले यतातिरबाट पनि नाकाबन्दी लायो है। यतातिरबाट पनि नाकाबन्दी लगाइसकेपछि कीर्तिपुरियाहरूलाई केही टेर पसर लागेन, किनभने कीर्तिपुरियाहरूलाई थाहा थियो भविष्यमा यस्तो हुन सक्छ भनेर है। त्यसपछि कीर्तिपुरियाहरूले अलरेडी जुन आवश्यक नेसेसरी सामग्रीहरू हुन्छ नि त्यो अलरेडी जम्मा गरेर राखेको थियो र बिस्तारै बिस्तारै युटिलाइज गरिरहेको थियो ताकि भोलि फ्युचरमा स्कार्सिटी नहोस् भनेर। तर पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप र दलमर्दनले के रियलाइज गरे त अब यताबाट पनि नाकाबन्दी लाउँदा कीर्तिपुरियाहरूको अवस्था एकदम कमजोर भइसक्यो होला, अब उपत्यकाबाट पनि सहयोग मिल्दैन भनेर, किनभने उपत्यकामा आफै पनि नाकाबन्दी लगाइसकेपछि तिनीहरू पनि कमजोर भइसक्यो होला। अब यही मौका छ, यही समय छ, मजाले जित्न सकिन्छ, किनभने कीर्तिपुरीहरू अब कमजोर भइसक्यो भनेर आकलन कसले गर्यो त पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप र दलमर्दन। त्यसपछि पृथ्वीनारायण शाहलाई भने कि यही मौका छ दाइ, यही जोस छ, यो कीर्तिपुरीहरूसँग बदला लिनुपर्छ भनेर फेरि आक्रमण गर्न गए। पृथ्वीनारायण शाहले पनि के भने त ल ठिक छ, तिमीहरूलाई लागिरहेछ, तिमीहरू जित्न सक्छौ, तिमीहरूलाई कन्फिडेन्स छ भने जाऊ। तर पृथ्वीनारायण शाह गएन है, किनभने जितेको राज्यहरूलाई पनि त कन्ट्रोल गरेर राख्नुपर्छ नि। त्यही भएर पृथ्वीनारायण शाह भाइ सूर्यप्रताप र दलमर्दनको नेतृत्वमा सेनाहरू पठाइदिए फेरि दोस्रो पटक कीर्तिपुरमाथि आक्रमण गर्न। विक्रम सम्वत 1821, अब साउन 4 गते भन्छ, तर कुनै कुनै पुस्तकमा भद्रौ छ है, त्यही भएर छोडिदिउँ, मात्र साल मात्र लेखौँ। विक्रम सम्वत 1821 मा के भयो त कीर्तिपुरमाथि दोस्रो आक्रमण, कीर्तिपुरमाथि दोस्रो आक्रमण, दोस्रो आक्रमण, कीर्तिपुरमाथि दोस्रो आक्रमण भयो। यो पल्ट पनि असफल भयो, असफल भयो। कीर्तिपुरीहरू कमजोर परेको थिएन है, कीर्तिपुरीहरू भित्रदेखि होला कमजोर परेको, तर के त बाहिरदेखि एकदम मजाले पुरै बल प्रयोग गरेर सूर्यप्रताप र दलमर्दनको सेनाहरूसँग, it means Gorkhali सेनाहरूसँग लडे। त्यतिखेर कीर्तिपुरको मुख्य नाका के थियो त गोपुर किल्ला है। जसरी भए पनि यिनीहरूलाई गोपुर किल्ला जित्नुपर्ने थियो। सूर्यप्रताप र दलमर्दनलाई थाहा थियो जसरी भए पनि गोपुर किल्ला जित्यो भने कीर्तिपुर जित्न सकिन्छ भनेर। तर गोपुर किल्ला कसरी जित्ने हो त त्यो पारी गएर त्यहाँको सेनाहरूलाई मारेर त्यो वाल चाहिँ खोल्नु पर्यो जसरी भए पनि, अनि त्यसपछि सेनाहरू भित्र प्रवेश गर्न सकिन्छ। हो त्यही के त माथि चढिने क्रममा त्यो वाल नाङ्गेर त्यो पारी जाने क्रममा सिँढीहरू बनाएर बाँसको सहारा लिएर त्यो माथि चढिने क्रममा कीर्तिपुरियाहरूले चलाएर लागेको के त धनुको बाण सूर्यप्रतापको देब्रे आँखामा गयो र देब्रे आँखा नै फुट्यो। क्वेसन सोधिन्छ है, सूर्यप्रतापको देब्रे आँखा कुन युद्धमा फुटेको हो त कीर्तिपुरको दोस्रो आक्रमणमा। र दलमर्दन जसलाई दलजित पनि भनिन्थ्यो त्यो पनि के भयो त घाइते।
अब सेनाकै कमान्डरहरू घाइते भइसकेपछि अरू सेनाहरूले के गर्न सकेन। त्यसपछि तिनीहरू घाइते अवस्थामा रुँदै कराउँदै फेरि नुवाकोट पुगे। त्यहाँ पृथ्वीनारायण शाहले आफ्नो प्रिय भाइहरूको यस्तो अवस्था देखेर झन रिसाए है कीर्तिपुरीहरूसँग। यो कीर्तिपुरीहरूलाई कसरी अब पार लाग्ने हो त, यो कीर्तिपुरीहरूलाई कसरी जित्ने हो भनेर त पृथ्वीनारायण शाह अझै रिसाए। त्यसपछि युद्धले जित्न सकिँदैन, अर्कै षड्यन्त्र रचेर जित्नुपर्छ भनेर अब कीर्तिपुर कसरी जिते, यसमा विभिन्न इतिहासकारहरूले विभिन्न कुराहरू भनेको छ है। जस्तै अब दुई तीनवटा कुराहरू छ, जसमा मेन चाहिँ the legend of Kirti Lakshmi, जुन युट्युबमा त्यो मुभी पनि छ, त्यसमा के कुरालाई विशेष फोकस गरेको छ त्यो म भन्छु। पहिले त एउटा कुरा के भनिएको छ त इतिहासकारहरूले, कीर्तिपुरमाथि चारैतिरबाट नाकाबन्दी लगाइसकेपछि भोक भोकै मर्न थाल्यो र आत्मसमर्पण गर्यो र पृथ्वीनारायण शाहले जित्यो भनेर यसरी उल्लेख गरिएको छ। अर्को थरीको इतिहासले के भन्छन् त, त्यहाँको काजी धनवन्त काजीको छोरा वीर नरसिंह काजीलाई के त समातेर अपहरण गरेर धनवन्त काजीलाई बाध्य पारेर कीर्तिपुरको गोपुर किल्ला खोल्न लगाएको थियो भनेर त्यसरी पनि उल्लेख गरिएको छ। अर्को थरीको इतिहासले के भन्छन् त, त्यो नाकाबन्दीले पनि केही टेरपोसर लागेन र त्यसको छोरा धनवन्त काजीको छोरा वीर नरसिंह कुँवरलाई पनि समातेर केही भएन है। त्यसपछि वीर नरसिंह कुँवरलाई छाला काटेर मारिदिए भनेर भनिन्छ। त्यसपछि पृथ्वीनारायण शाहले अर्कै षड्यन्त्र रचे। एउटा जासुस, एउटा के त आफ्नो जासुस जुन लेडिज थियो है, त्यसको राम्रो सम्बन्ध कहाँ थियो त कीर्तिपुरको दरबारमा। अब मुभीमा एउटा बुजुर्ग आइमाईसम्म देखाएको छ, तर पुस्तकहरूमा के उल्लेख गरिएको छ त कीर्तिपुरको रानीसँग त्यो जासुसको एकदम राम्रो सम्बन्ध थियो है। त्यसलाई पृथ्वीनारायण शाहले के सिकाएर पठाएको थियो त, के आदेश दिएर पठाएको थियो त, जसरी भए पनि तिमी त्यो कीर्तिपुर जाऊ र कीर्तिपुर गएर त्यो गोपुर किल्ला खोलिदिनु, मेरो सैनिकहरू त्यहीँ तैनात रहन्छ र सजिलै कीर्तिपुर जित्न सकिन्छ भनेर चिनमाया नामक लेडिजलाई कहाँ पठाए त, जासुस आइमाईलाई कीर्तिपुर पठाए। त्यसपछि रानीको दरबारमा पुगिसकेपछि चिनमायालाई के भने त, रानीलाई मलाई एकदम भोक लागेको छ, तुरन्त केही पकाएर ल्याइदेऊ भनेर। त्यसपछि रानी किचनतिर गइन् र चिनमाया नामक लेडिज तुरुन्त भागेर कहाँ पुगिन् त, गोपुर किल्लामा, जहाँ सैनिकहरू सुरक्षा दिइरहेको थियो है। त्यो सैनिकहरूलाई ढाँटेर छलेर रानीको स्वास्थ्य एकदम बिग्रियो, तुरुन्त जानुस् तपाईँहरू है, यो गोपुर किल्लाको तबसम्म रेखदेख म गरिदिन्छु भनेर सेनाहरूलाई त्यहाँबाट पठाए। सेनाहरू जाने बित्तिकै गोपुर किल्ला खोलिदिए, जहाँ अलरेडी पृथ्वीनारायण शाहको सैनिकहरू तैनात थियो र तैनात सैनिकहरू भित्र प्रवेश गरेर आफ्नो विरोधीहरूलाई मारे र त्यहाँको राजा त्यहाँको काजीलाई पनि मारे र भन्छ कीर्तिलक्ष्मी त्यहाँको रानीलाई के गर्यो भनेर कतै पनि उल्लेख गरिएको छैन। लगभग 2-3 दिनसम्म भन्छ कीर्तिलक्ष्मी एक्लै प्रतिकार पनि गरे, तर अब त्यसको बारेमा कतै पनि केही उल्लेख गरिएको छैन। यसरी बुझ्नु पर्यो। त्यसपछि के भयो त, कीर्तिपुरमाथि विजय। कीर्तिपुरमाथि विजय कहिले भयो त, विक्रम सम्वत 1822 चैत्र कति गते त, 3 गते। यो मिति एकदम इम्पोर्टेन्ट हुन सक्छ है। 3 पटकको आक्रमणमा 3 गते के भयो त, कीर्तिपुरमाथि विजय। कीर्तिपुरमाथि के भयो त, विजय है। अब कीर्तिपुरमाथि विजय भइसकेपछि ढ्याङ्ग्रो कसको बज्न थाल्यो त, कान्तिपुरको। किन? कान्तिपुरको राजा जयप्रकाश मल्ललाई के थाहा थियो त, पृथ्वीनारायण शाह अब ढिलो चाँडो मात्रै हो, हामीलाई छोड्दैन। किनभने एक समयमा कीर्तिपुरियाहरूलाई सेना पठाएर के त सहयोग पनि गरेको थियो र बीचमा कान्तिपुर र गोर्खाको सम्बन्ध पनि बिग्रेको थियो है। र पृथ्वीनारायण शाहको मेन लोभ के थियो त, जसरी भए पनि उपत्यका जित्ने, जसरी भए पनि उपत्यका जित्ने, कान्तिपुर पाटन भादगाउँ। त्यसपछि जयप्रकाश मल्ल डराए, अब ढिलो चाँडो मात्रै हो, पृथ्वीनारायण शाह हामीलाई छोड्दैन। त्यसपछि जयप्रकाश मल्ल अङ्ग्रेजहरूसँग सहयोग मागेको थियो क्याप्टेन किनलकसँग। त्यसपछि क्याप्टेन किनलकको अभियान आउँछ है। क्याप्टेन किनलकसँग के भनेर सहयोग मागेको थियो त, अहिले मलाई सहयोग गर्नुहोस् र यो पृथ्वीनारायण शाहलाई मार्नुहोस् र कीर्तिपुरमा कमिसन अफिस खोल्न दिन्छु भनेर कोसँग सहयोग मागे त, क्याप्टेन किनलकसँग जयप्रकाश मल्लले। त्यतिखेर कान्तिपुरको सबै जनताहरू जयप्रकाश मल्लसँग रिसाइसके है। त्यतिखेर अङ्ग्रेजलाई एकदम खराब मान्थ्यो है, अङ्ग्रेजभन्दा त नेपाली राजाहरू नै ठिक छ, अङ्ग्रेजहरू आयो भने पुरै बर्बाद गरिदिन्छ भनेर थाहा थियो है। अब जस्तो सुकै भए पनि राजालाई त आफ्नो राज्य जोगाउनु पर्छ। इभेन जयप्रकाश मल्लको श्रीमती र छोरा पनि अङ्ग्रेजहरूसँग हेल्प माग्दा खुसी थिएन आफ्नो श्रीमान र आफ्नो बुवासँग है। जनता त झनै के खुसी हुनु, तर पनि जयप्रकाश मल्लले क्याप्टेन किनलकसँग हेल्प मागे। यो कुरा पृथ्वीनारायण शाहले थाहा पाइसकेका थिए, किनभने पृथ्वीनारायण शाहको जासुस चारैतिर फैलिएको थियो। पृथ्वीनारायण शाहले के प्रिटेन्ड गरे त केही थाहा छैन।
त्यसपछि पृथ्वीनारायण शाहले मात्रै के पत्ता गरे त तिनीहरू कुन बाटो हुँदै आइरहेछ, आउन दिनुहोस् हेरिहाल्छु भनेर। त्यसपछि तिनीहरूले के थाहा पाए त सिन्धुलीगढीबाट हुँदै आइरहेछ। अलरेडी पृथ्वीनारायण शाह सहित पृथ्वीनारायण शाहको सेनाहरू लुकेर बसेको थियो। बाटोमै क्याप्टेन किल्लकको सेनामाथि आक्रमण गरेर क्याप्टेन किल्लकलाई पनि मार्न आँटेको थियो, त्यो पनि भागेर अब अचानक कतैबाट हमला भयो भने तयारी अवस्थामा छैन भने त जित्न सकिँदैन। जङ्गलको बाटो हुँदै भागेर फेरि भारत पुगे। त्यसपछि तिनीहरूले ल्याएको हात हतियारहरू झन खोसेर, झन आधुनिक हात हतियारहरू खोसेर पृथ्वीनारायण शाह अझै शक्तिशाली भए र त्यो हात हतियारहरूलाई कहाँ राखे त कालभैरवको मन्दिरमा है। हो, त्यो मन्दिरमा राखिसकेपछि त्यसपछि अब कान्तिपुरमाथि आक्रमण गरे। कान्तिपुरमाथि कहिले आक्रमण गर्यो त? विक्रम सम्वत 1825 असोज 13 गते, असोज 13 गते कान्तिपुरमाथि आक्रमण, कान्तिपुरमाथि आक्रमण र विजय। कान्तिपुरमाथि आक्रमण पनि भयो र यही मितिमा विजय पनि भयो है। हिरो स्टाइलमा पृथ्वीनारायण शाह कान्तिपुर इन्ट्री गरिसकेको थियो, किनभने कान्तिपुर र पाटन र भादगाउँको भौगोलिक अवस्था मजाले पृथ्वीनारायण शाहले अध्ययन गरिसकेको थियो। 1798मा उपत्यका भ्रमण गर्ने क्रममा सबै कुरा थाहा थियो पृथ्वीनारायण शाहले कुन बाटो हुँदै जाँदा कहाँ राज्य गद्दी छ, कहाँ राजदरबार छ, कहाँ कुन मन्दिर छ, सबै पृथ्वीनारायण शाहलाई थाहा थियो है। त्यसपछि वरपरको सैनिकहरूलाई मार्दै जयप्रकाश मल्लको राज्य गद्दीमा गएर को बस्दिए त? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह जयप्रकाश मल्लको राज्य गद्दीमा बस्दा जयप्रकाश मल्ल त्यतिखेर इन्द्र जात्रामा व्यस्त थियो है। त्यसपछि जयप्रकाश मल्लले त्यो समाचार थाहा पाए। यहाँ क्वेसन सोधिन्छ है, इन्द्र जात्रा चलाउने राजा को त? गुण कामदेव, लक्ष्मी कामदेव। तर इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन फेरि कसले चलाएको हो त? जयप्रकाश मल्ल। कहिलेकाहीँ इन्द्र जात्रा चलाउने यदि गुण कामदेव लक्ष्मी कामदेव छैन भने जयप्रकाश मल्ललाई पनि कन्सिडर गर्दा हुन्छ है। त्यसपछि जयप्रकाश मल्ल घोडा चढ्दै दरबार आए। दरबार आइसकेपछि पृथ्वीनारायण शाहसँग दुईटै हात जोड्दै श्रीमान मलाई मेरो जुत्ता र छाता फिर्ता दिनुहोस् भनेर आग्रह गरे। त्यही भएर नेपालको इतिहासमा पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा को हुन् त? जयप्रकाश मल्ल। फेरि जुत्ता र छाता भनेको यो लाउने जुत्ता र त्यो छाता होइन है। सुरु सुरुमा मैले पनि त्यही सोचेको थिएँ। जुत्ता भनेको राज्य गद्दी, छाता भनेको श्रीपेक्ष राज्य, त्यो फिर्ता दिनुहोस्। कहाँको पृथ्वीनारायण शाह फिर्ता दिनु त? पृथ्वीनारायण शाह यति मेहनत यति सङ्घर्ष त्यो फिर्ता दिनलाई गरेको थियो त? थिएन। त्यसपछि उल्टै जयप्रकाश मल्ललाई नै मार्न लागेको थियो, तर जयप्रकाश मल्ल आफ्नो ज्यान बचाउँदै कहाँ भागे त? नजिकै अर्को छिमेकी आफ्नै राज्य पाटन। पाटनमा त्यतिखेर राजा को थियो त? तेज नरसिंह मल्ल। तेज नरसिंह मल्ल कहाँ पुगेर तेज नरसिंह मल्ललाई उचाल्न थाल्यो, अब यो पृथ्वीनारायण शाहसँग लड्नुपर्छ, जसरी भए पनि यो पृथ्वीनारायण शाहलाई हराउनुपर्छ। तर तेज नरसिंह मल्लले के भने त, तपाईँ मभन्दा शक्तिशाली, तपाईँ सक्नु भएन, म कहाँदेखि सक्छु त? झन् मेरो उच्च उच्च पदको पद अधिकारीहरू पृथ्वीनारायण शाहसँग अलरेडी मिलिसकेका छन् है, यो कुरा पनि मलाई थाहा छ। अब हामीहरू यहाँ बस्यो भने पृथ्वीनारायण शाहले हामीलाई पनि छोड्दैन, त्यही भएर भागेर कहाँ जाउँ त? भादगाउँ। भादगाउँमा को थियो त? पृथ्वीनारायण शाहको आफ्नै मित बुवा। त्यहाँ पक्कै पनि पृथ्वीनारायण शाहले आक्रमण गर्दैन भनेर तिनीहरू कहाँ पुगे त? भादगाउँ। त्यसपछि पाटनमा खासै त्यस्तो केही सङ्घर्ष गर्नु परेन। विक्रम सम्वत 1825 असोज कति गते त? 24 गते पाटनमाथि विजय। पाटनमाथि विजय है। पाटनमाथि के गर्यो त? विजय। अब पाटनमाथि विजय भइसकेपछि यिनीहरू सबै भागेर कहाँ पुगेका थिए त? भादगाउँ। अब भादगाउँ त पृथ्वीनारायण शाहको मित बुवा। अब मित बुवाको राज्यमा यत्तिकै गएर आक्रमण त गर्न मिल्दैन, हल्का लाज त हुन्छ। पृथ्वीनारायण शाहले सुरुमा पत्र पठाए, हेर्नुहोस् मित बुवा, आत्मसमर्पण गर्नुहोस्, तपाईँलाई राजकीय मान सम्मान पनि मिल्नेछ र तपाईँ काशी जाँदै हुनुहुन्छ, त्यसको लागि सबै व्यवस्था म मिलाइदिन्छु भनेर पृथ्वीनारायण शाहले पत्र पठाए। तर त्यहाँ उचाल्न चाहिँ को पुगिसकेको थियो त? जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल। तिनीहरूले के भने त, कहाँ हुन्छ यस्तो, हुँदैन है, कहाँ आत्मसमर्पण गर्ने हो त, होइन, यसको विरुद्धमा लड्ने हो, बरु मेरो कन्ट्याक्ट कहाँ कहाँ छ त्यहाँबाट पनि मान्छेहरू मगाऊँ, तेज नरसिंहको कन्ट्याक्ट कहाँ कहाँ छ त्यसले पनि मगाउँछ र तिम्रो कन्ट्याक्ट कहाँ कहाँ छ रञ्जित मल्ल तिमी पनि मगाऊ भनेर जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल झन् उचालिदिए कसलाई त? रञ्जित मल्ललाई।
त्यसपछि आत्मसमर्पण गर्नुको साटो साइड साइडको गाउँबाट राज्यबाट सैनिकहरू जम्मा गर्न थाले है, र अंग्रेजहरूबाट पनि सैनिकहरू जम्मा गर्न थाले। यो कुरा पृथ्वीनारायण शाहलाई थाहा पाउन टाइम लागेन, किनभने पृथ्वीनारायण शाहको जासुस हरेक ठाउँमा थियो है। त्यसपछि पृथ्वीनारायण शाहले के रियलाइज गरे त, मैले आत्मसमर्पण गर्न भने म चाहेको भए त यत्तिकै जित्न सक्छु, तर पनि मेरै विरुद्धमा सेनाहरू के त जम्मा गरिरहेछ। अब पृथ्वीनारायण शाहले आफ्नो ससुरालीलाई त छोडेन, मित बुवा चाहिँ कुन ठुलो कुरा। त्यसपछि पृथ्वीनारायण शाहले के भन्छन् त, मङ्सिर 1 1826 मङ्सिर 1 मा के गरिदियो त, विक्रम सम्वत 1826 मङ्सिर 1 मा भातगाउँमाथि विजय, भातगाउँमाथि आक्रमण र विजय। हुन त भन्छ 3 दिन अगाडि नै कार्तिक 29 तिरै के गरेको थियो त आक्रमण, तर विजय चाहिँ कहिले भएको थियो त मङ्सिर 1 मा भातगाउँमाथि विजय। लगभग 1600 जना भक्तपुरको मान्छेहरूलाई मारे, रगतको खोला बगाए। त्यही युद्धमा तेज नरसिंह मल्ललाई गोली लाग्यो, त्यो मर्यो। जयप्रकाश मल्लको पनि खुट्टामा गोली लागेको थियो, पछि पशुपतिनाथको मन्दिरमा आएर त्यो पनि केही दिनमा मर्यो। र पृथ्वीनारायण शाहको मित बुवा रञ्जित मल्लले आफ्नो दरबारबाट सेतो पगडी देखाउँदै आत्मसमर्पण गरे। त्यसपछि आत्मसमर्पण गरिसकेपछि पृथ्वीनारायण शाहले यो मितिमा भातगाउँमाथि पनि विजय प्राप्त गर्यो। त्यो प्राप्त गरिसकेपछि आफ्नो मित बुवालाई कहाँ पठाइदियो त, काशी जानुस्, अब यहाँ बस्नु छैन है, काशी जानुस्, अरूको कुरामा आउनु हुँदैन, अरूको कुरामा आउनुभयो अब भोग्नुहोस्, यति सबै कुराहरू भयो, अब काशी जानुस्। र वीर नरसिंह मल्ललाई पनि कहाँ पठाइदियो त, बुवासँगै काशी है। त्यसपछि पृथ्वीनारायण शाह कान्तिपुर, पाटन, भातगाउँ विजय गरिसकेपछि उपत्यकालाई है, कान्तिपुर, पाटन, भातगाउँ विजय गरिसकेपछि नेपालको राजधानी काठमाडौँ घोषणा गरिदिए। कहिले त, अहिले जुन नेपालको राजधानी काठमाडौँ छ त्यो विक्रम सम्वत 1826 चैत्र कति गते त, 10 गते नेपालको राजधानी काठमाडौँ घोषित, काठमाडौँ घोषित। यहाँ तपाईहरुलाई कुन कुन मितिहरू आवश्यक पर्छ, एउटा नुवाकोट, अर्को किर्तिपुरमाथि, अर्को कान्तिपुर र किर्तिपुर विजय भएको पनि मिति, र पाटन र भातगाउँ र उपत्यका कहिले घोषित भयो, त्यो सब मितिहरू एकदम के छन् त आवश्यक छ, एकदम इम्पोर्टेन्ट छ है। अरू मितिहरू खासै त्यस्तो इम्पोर्टेन्ट छैन, यी सबै मितिहरू गर्नुभयो भने त एकदम सजिलो हुन्छ। त्यसपछि पृथ्वीनारायण शाह अरू अरू पनि सानो सानो राज्यहरू के त चौदण्डी, विजयपुर, यिनीहरू के त नियन्त्रणमा लिए र विक्रम सम्वत 1831 माघ 1 गते एकीकरणको पिताको के भयो त निधन। यति कुरा हो पृथ्वीनारायण शाहको एकीकरण अभियानको बारेमा है। आजलाई यति नै गरे, हस्त, धन्यवाद।